यो तपाईँले पहिला भविष्यवाणी गरेको जुन गर्नुभएको थियो, जुन त्यो भविष्यवाणी मिलिसके पछाडि अहिले फेरि रवि लामिछाने त्यसै भुमरीमा फसिरहेका छन्।
मैले भनिसकेँ नि त।
रवि लामिछाने अहिले हिरासतमै छन् होइन? उनको ग्रह के छ, उनी छुट्ने अवस्था के छ त, के लाग्छ तपाईँलाई? ठ्याक्क तपाईँको भविष्यवाणी।
2081 सालसम्म चाहिँ उहाँको ग्रह नै हो होइन। उहाँको अलिक एकदम नराम्रो अनिष्ट ग्रह थियो होइन। अब बचियो होइन, अब बचिसक्यो होइन। अकालमा ज्यान पनि जानु सक्थ्यो होइन,
81सम्म रविको ज्यान जाने सम्भावना पनि थियो।
अकालमै ज्यान जानु सक्थ्यो थियो, ग्रह नै त्यस्तो चलिरहेको थियो त। अनि
रवि लामिछानेको बारेमा तपाईँले एकचोटि भन्नुभएको थियो गृहमन्त्री बन्छन्, मन्त्री बन्छन् भनेर भन्नुभएको थियो, भयो है,
त्यो पनि भयो, भयो कि भएन भन्नु त। अनि फेरि मैले रवि लामिछानेको बारेमा गृहमन्त्री बन्छ र शनिले गर्दाखेरि उसलाई नराम्रो हुन्छ, केस आइपर्छ, उसलाई चाहिँ नराम्रो हुन्छ, खतरा छ है। उसको ग्रहस्थान ऊ अब हिन्दू धर्ममा कति विश्वासिलो छ होइन, त्यो हामीलाई थाहा छैन। उसले हामीसँग आएर या कतै गुरु ज्योतिष पण्डितसँग कतै गएर ग्रह दशा कटाएको भए चाहिँ उसलाई राम्रो हुने थियो होइन।
राम्रो हुन्थ्यो।
तर शनिले गर्दाखेरि चाहिँ अलिकति नराम्रो चाहिँ जालजेल चाहिँ धेरै झेल्नुपर्छ। किनभने मैले त तपाईँको क्यामेरामा नै भनेको थिएँ पहिला नै, भनेको थिएँ कि थिएन भन्नु त, तपाईँ कोदालेर हेर्दा नि हुन्छ हो कि नै, भनेको थिएँ मैले।
भन्
यस्तो यस्तो हुँदैछ शनि ग्रहले चाहिँ महादेव जस्तोलाई चाहिँ शनि लागेर अब पाताल जानु पर्ने भयो भन्दाखेरि हामी त सेवक हौँ हामी।
जेठ 1 गते
अब जेठ लागिसक्यो होइन, जेठ वैशाख जेठ असार, अब असारसम्ममा चाहिँ जुन छ नि असार साउनसम्म चाहिँ त्यहाँबाट हिरासतबाट उन्मुक्ति पाउँछ, ग्रहले पनि फ्यालिदिन्छ, उन्मुक्ति पनि पाउँछ। ढुक्क हुनुहोस्। रवि लामिछाने
सबै जुन अहिले 5 ठाउँमा उनलाई अहिले अदालतमा मुद्दा परेको छ, पाँचै ठाउँबाट मुक्त हुन्छन् कि अथवा त्यो अहिले जुन ठाउँमा हिरासतमा छन्?
2081 सालबाट अब ग्रहले सिद्धियो होइन, ग्रह सिद्धियो, ग्रह सिद्धिसकेपछि उहाँको अब पोजिटिभ हुन्छ क्या। अब चाहिँ उसको कुरा पनि जस पोजिटिभ लिन्छन् क्या मान्छेहरूले। अब न्यायाधीश वकिल भनौँ न प्रशासनदेखि लिएर जुनले पनि अब चाहिँ उहाँको ग्रहले नै त्यस्तो पोजिटिभ बनाउँछ क्या। पोजिटिभ भइसकेपछि त ऊ निर्दोष हुन्छ होइन, निर्दोष भएपछि ऊ साबित हुन्छ होइन, निर्दोष साबित हुन्छ, ऊ छुट्टिन्छ, उहाँ छुट्टिन्छ, ढुक्क हुनु।
अब गुरुलाई चाहिँ के लाग्छ त साँच्चीकै? अब अहिले अब आम जनताले के भनेका छन् भने रवि लामिछानेलाई जानी जानी फसाइएको हो भनेर भन्छन्, यो सरकारकै यो चलखेल हो भनेर भन्छन् र अहिले पछिल्लो समय त्यस्तै नै भएको छ। जुन जाहेरीकर्ताहरू नै अहिले
त्यो त अब आफूले मनन गर्ने कुरा हो, मैले भनिराख्नै पर्ने कुरै होइन नि। त्यो त मनन गर्ने कुरा हो नि, सबैले देखिरहेको छ, सबैले भोगिरहेको छ, सबैले देखिरहेको छ होइन। त्यो त मनन गर्ने कुरा हो नि, मैले भनिराख्नु आवश्यकता छ त यहाँ छैन नि।
अब गुरु तपाईँले चाहिँ रवि लामिछाने छुट्छन् त भन्नुभयो तपाईँले होइन, अब उनको प्रधानमन्त्री बन्ने योग के छ त, छ कि छैन? अथवा फेरि उनी आएर सत्तामै गयो भने गृहमन्त्री अथवा प्रधानमन्त्री बन्ने योग छ कि छैन उनको?
योग त छ होइन, योग छ, तर छिट्टो चाहिँ हुँदैन, उहाँ छिट्टो चाहिँ हुन सक्नुहुन्न। किनकि अब 82, 83, 84,
प्रधानमन्त्री बन्ने योग छ कि गृहमन्त्री बन्ने योग छ फेरि?
अब 84सम्म हेरौँ ल होइन। अहिले 82 81को ग्रहले गर्दाखेरि उसलाई अलिकति मेन्टेन गर्नु नै अलिकति गाह्रो हुन्छ होइन। 83 84सम्ममा चाहिँ तपाईँ पनि हुनुहुन्छ जीवित, म पनि जीवित नै, त्यसपछि चाहिँ हेरौँ होला।
प्रधानमन्त्री
राजनीतिकमा यति सफलता हासिल गर्नुहुन्छ कि उहाँले नसोचेको चाहिँ उहाँ सफलता मिल्छ क्या उहाँलाई 84मा।
रवि लामिछानेलाई।
तपाईँ ढुक्क हुनु, यो गुरुले के बोल्यो होला भन्नु, तपाईँ ढुक्क हुनु।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी शिव बाबाकोमा आएका छौँ र पछिल्लो समय निकै चर्चा कमाउनु भएका शिव बाबासँग आज रवि लामिछानेको बारेमा विशेष बुझ्नेछौँ। उहाँको कस्तो छ ग्रह दशा, के छ, कहिलेसम्म छुट्नुहुन्छ, उहाँको भविष्यवाणी मिल्छ कि मिल्दैन तपाईँहरूलाई देखाउनेछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, जस्तो लाग्छ त्यस्तो प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नु भन्दै गुरुलाई स्वागत। गुरु नमस्ते, स्वागत छ,
ओम जय शम्भो आदेश।
आरामै हुनुहुन्छ?
म ठिकै छु अहिलेसम्म, बाँचिरहेको छु।
तपाईँ पछिल्लो समय निकै चर्चामा आउनु भएको छ होइन?
खै मलाई त त्यस्तो लाग्दैन, चर्चामा आए जस्तो त लाग्दैन। अब तपाईँहरूले नै चर्चा गरिदिनु हो भने चाहिँ झन् राम्रो, म आफैलाई चाहिँ लाग्दैन।
लाग्दैन त्यस्तो चाहिँ तपाईँलाई लाग्दैन है?
लाग्दैन मलाई।
ल ठिक छ, नलाग्नु पनि स्वाभाविक नै हो होइन? अब तपाईँलाई दर्शकहरूले अब खोज्दै आउनु, तपाईँका भक्तहरूले खोज्दै आउनु भएको छ, फोन सुन तपाईँलाई त्यति 50 पटक।
भक्तले चाहिँ खोज्छन्, भक्तले चाहिँ धेरै खोज्छन्, गुरु कहाँ हो के हो, लौ न गुरु, दुःख आपद पऱ्यो विपद पऱ्यो गुरु हेल्प गरिदिनु पऱ्यो, अब कसैको अब हुन्छ नि रोग व्यथा, कसैको आर्थिक अवस्था, त्यस्तो त्यस्तो चाहिँ हुन्छ, मलाई खोजिरहेको हुन्छन्।
आउनुहुन्छ होइन? तपाईँलाई विश्वास गरेर कि के?
मैले काम गरिदिन्छु, म विश्वासिलो छु, उनीहरूलाई विश्वास दिलाइदिन्छु। सबैभन्दा ठुलो कुरा विश्वास त हो नि। औषधि के हो भनेदेखि चाहिँ विश्वास नै हो होइन, ठुलो कुरा विश्वास हो।
हो।
अब तपाईँ पनि मैले विश्वास गरेर त तपाईँ पनि यहाँ आउनुभयो होला, पक्कै पनि मैले त अविश्वास त गर्दिनँ होला, विश्वासघात त गर्दिनँ होला।
हर कुरा भनेको विश्वास, यो दुनियाँ भनेको विश्वासमै चलेको रहेछ होइन त?
सबै ठुलो कुरा भनेको नै औषधि भनेको नै अहिलेको अवस्थामा विश्वास नै हो। तपाईँ के भन्नुहुन्छ? विश्वास यति ठुलो शक्ति हो कि विश्वास यति जीवित राख्छ कि मान्छेलाई, त्यो शब्दै छैन क्या विश्वासको।
है?
अनि
तपाईँ उपचार त तपाईँको आफ्नो ठाउँमा छ, तपाईँको दैविक शक्तिले होइन उपचार गरिराख्नु भएको छ र तपाईँले भविष्यवाणी पनि त्यत्तिकै राम्रो गर्नुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। यथार्थ यही नै हो, सत्य हो।
पुग्छन् अहिलेसम्म चाहिँ, जस पुगिरहेको पनि छन्। अब योभन्दा अगाडिको तपाईँकै च्यानलबाट म एउटा फुच्चे केस थियो नि, नर्भिक भन्ने नर्भिक तामाङ होइन, त्यो फुच्चेलाई 2081 सालसम्म पायो भने पायो, नमात्रै पाउन सकिँदैन है, उसलाई नखोज्दा नि हुन्छ भनेर मैले भनेको थिएँ होइन, अहिलेसम्म लापत्ता छ होइन,
पायो। रवि लामिछानेको बारेमा तपाईँले एकचोटि भन्नुभएको थियो गृहमन्त्री बन्छन्, मन्त्री बन्छन् भनेर भन्नुभएको थियो, भयो है?
त्यो पनि भयो, भयो कि भएन भन्नु त। अनि फेरि मैले रवि लामिछानेको बारेमा गृहमन्त्री बन्छ र शनिले गर्दाखेरि उसलाई नराम्रो हुन्छ, केस आइपर्छ, उसलाई चाहिँ नराम्रो हुन्छ, खतरा छ है। उसको ग्रहस्थान ऊ अब हिन्दू धर्ममा कति विश्वासिलो छ होइन, त्यो हामीलाई थाहा छैन। उसले हामीसँग आएर या कतै गुरु ज्योतिष पण्डितसँग कतै गएर ग्रह दशा कटाएको भए चाहिँ उसलाई राम्रो हुने थियो होइन।
राम्रो हुन्थ्यो।
तर शनिले गर्दाखेरि चाहिँ अलिकति नराम्रो चाहिँ जालजेल चाहिँ धेरै झेल्नुपर्छ। किनभने मैले त तपाईँको क्यामेरामा नै भनेको थिएँ, पहिला नै भनेको थिएँ कि थिएन भन्नु त, अब कोदालेर हेर्दा नि हुन्छ हो कि नै भनेको थिएँ मैले, यस्तो यस्तो हुनेछ शनि ग्रहले चाहिँ महादेव जस्तोलाई चाहिँ शनि लागेर अब पाताल जानु पर्ने भयो भन्दाखेरि हामी त सेवक हौँ, हामी स्वयंसेवक हौँ, हामी भक्त हौँ होइन।
भन्।
हामीलाई त धेरै दुःख कष्ट पर्छ नि, हामीले त करोडमा भगवान्को विश्वास गर्नुपर्ने हुन्छ होइन। हामीलाई त नवग्रह मध्येले त हामीलाई त झेलिरहेको हुन्छ नि एउटा न एउटा ग्रहले त होइन। मान्नु चाहिँ पर्छ क्या, विश्वास चाहिँ गर्नुपर्छ क्या। हामी मनुष्यको चोला आइसकिसकेपछि, जन्म लिइसकिसकेपछि हामीले हरेक चिजमा विश्वास गर्नुपर्ने हुन्छ क्या। अब विश्वासै गरेन भने त त्यो आफ्नो ठाउँमा छ होइन। जिन्दगी भगवान्ले उपहार दिएको जिन्दगी जसो तसो नै चलिरहेको छ, जे गर्दा नै चल्छ, चलेको छैन।
छ।
रोडमा हिँड्ने मान्छेको नि चलिरहेको छ होइन, राति सुत्ने बोरा बोक्ने मान्छेको नि चलिरहेको छ, चलेको छैन जिन्दगी आफ्नो हिसाबले चलेको छ, चलेको।
छ।
तर विश्वास चाहिँ गर्नुपर्ने हुन्छ क्या। तर रोडमा हिँड्ने मान्छे र हामी जुन हामी आफ्नै व्यवसाय जिम्मेवारी लिएर हिँड्ने मान्छेमा चाहिँ त्यतिमा चाहिँ फरक हुन्छ क्या, हो कि नै? भनिन्छ नि, एउटा कुरा भनिन्छ नि, गरिब भएर जन्म लिनु पाप होइन अरे के, गरिब भएर नै मर्नु चाहिँ ठुलो महापाप हो अरे के। सङ्घर्ष गर्नु पर्यो नि त, विश्वास गर्नु पर्यो नि त, विश्वास राख्नु पर्यो, भगवान्लाई पनि विश्वास गर्नु पर्यो, आफ्नो मेहनतमा विश्वास गर्नु पर्यो, परेन? कुरो त्यही
ठिक छ। यो तपाईँले पहिला भविष्यवाणी गरेको जुन गर्नुभएको थियो, जुन त्यो भविष्यवाणी मिलिसके पछाडि अहिले फेरि रवि लामिछाने त्यसै भुमरीमा फसिरहेका छन्।
मैले भनिसकेको छ।
रवि लामिछाने अहिले हिरासतमै छन् होइन? उनको ग्रह के छ, उनी छुट्ने अवस्था के छ त, के लाग्छ तपाईँलाई? ठ्याक्क तपाईँको भविष्यवाणी।
2081 सालसम्म चाहिँ उहाँको ग्रह नै हो होइन। उहाँको अलिक एकदम नराम्रो अनिष्ट ग्रह थियो होइन, अब बचियो होइन, अब बचिसक्यो होइन, अकालमा ज्यान पनि जानु सक्थ्यो होइन,
81सम्म रविको ज्यान जाने सम्भावना पनि थियो।
अकालमै ज्यान जानु सक्थ्यो थियो, ग्रह नै त्यस्तो चलिरहेको थियो त, अनि धन्न बच्यो।
रवि लामिछाने स्वयं आफैले पनि भनेका थिए नि, मलाई चितवनबाट रातारात दासढुङ्गा हुँदै लगियो, मलाई मार्ने पनि सक्थे भनेर रवि लामिछानेले भनेका थिए।
त्यो त उहाँको भोगाइमा होला होइन, त्यो त यथार्थ होला, हुनु पनि सक्छ होइन। तर उसको ग्रह चाहिँ एकदम नराम्रै चलेको थियो क्या, उहाँको ग्रह चाहिँ एकदम नराम्रो चलेको थियो क्या शनिको होइन। अब हुनु त अब बच्यो होइन, आफ्नो भाग्यले बच्यो होइन। अब 2081 कटिहाल्यो, 2082 होइन। अब 82 भनेपछि एक महिना हामी वैशाखको आज वैशाख कटिसक्यो होइन,
31 गते आज
कति होइन,
31 गते
31 गते, ए
1 गते हो आज।
आज 1 गते, आज 1 गते अब जेठ लागिसक्यो होइन, जेठ वैशाख जेठ असार, अब असारसम्ममा चाहिँ जुन छ नि असार साउनसम्म चाहिँ त्यहाँबाट हिरासतबाट उन्मुक्ति पाउँछ, ग्रहले पनि फ्यालिदिन्छ, उन्मुक्ति पनि पाउँछ।
आज 1 गते, आज जेठ 1 गते।
ढुक्क हुनुहोस्। रवि लामिछाने
सबै जुन अहिले 5 ठाउँमा उनलाई अहिले अदालतमा मुद्दा परेको छ, पाँचै ठाउँबाट मुक्त हुन्छन् कि अथवा त्यो अहिले जुन ठाउँमा हिरासतमा छन्?
2081 सालबाट अब ग्रहले सिद्धियो होइन, ग्रह सिद्धियो, ग्रह सिद्धिसकेपछि उहाँको अब पोजिटिभ हुन्छ कि अब चाहिँ उसको कुरा पनि जस पोजिटिभ लिन्छन् क्या मान्छेहरूले। अब न्यायाधीश वकिल अब भनौँ न प्रशासनदेखि लिएर जुनले पनि अब चाहिँ उहाँको ग्रहले नै त्यस्तो पोजिटिभ बनाउँछ क्या। पोजिटिभ भइसकेपछि त ऊ निर्दोष हुन्छ होइन, निर्दोष भनेपछि ऊ साबित हुन्छ होइन, निर्दोष साबित हुन्छ, ऊ छुट्टिन्छ, उहाँ छुट्टिन्छ, ढुक्क हुनु।
अब गुरुलाई चाहिँ के लाग्छ त साँच्चीकै अब अहिले अब आम जनताले के भनेका छन् भने रवि लामिछानेलाई जानी जानी फसाइएको हो भनेर भन्छन्, यो सरकारकै यो चलखेल हो भनेर भन्छन् र अहिले पछिल्लो समय त्यस्तै नै भएको छ। जुन जाहेरीकर्ताहरू नै अहिले
त्यो त अब आफूले मनन गर्ने कुरा हो, मैले भनिराख्नै पर्ने कुरै होइन नि, त्यो त मनन गर्ने कुरा हो नि। सबैले देखिरहेको छ, सबैले भोगिरहेको छ, सबैले देखिरहेको छ होइन, त्यो त मनन गर्ने कुरा हो नि, मैले भनिराख्नु आवश्यकता छ त यहाँ छैन नि।
अब गुरु तपाईँले चाहिँ रवि लामिछाने छुट्छन् त भन्नुभयो तपाईँले होइन, अब उनको प्रधानमन्त्री बन्ने योग के छ त, छ कि छैन? अथवा फेरि उनी आएर सत्तामै गयो भने गृहमन्त्री अथवा प्रधानमन्त्री बन्ने योग छ कि छैन उनको?
योग त छ होइन, योग छ, तर छिट्टो चाहिँ हुँदैन, उहाँ छिट्टो चाहिँ हुन सक्नुहुन्न, किनकि अब 82, 83, 84, अब 84सम्म हेरौँ ल होइन, अहिले 82 81को ग्रहले गर्दाखेरि उसलाई अलिकति मेन्टेन गर्नु नै अलिकति गाह्रो हुन्छ होइन।
प्रधानमन्त्री बन्ने योग छ कि गृहमन्त्री बन्ने योग छ फेरि?
83 84सम्ममा चाहिँ तपाईँ पनि हुनुहुन्छ जीवित, म पनि जीवित हुँ, त्यसपछि चाहिँ हेरौँ होला।
प्रधानमन्त्री
राजनीतिकमा यति सफलता हासिल गर्नुहुन्छ कि उहाँले नसोचेको चाहिँ उहाँ सफलता मिल्छ क्या उहाँलाई 84मा।
रवि लामिछानेलाई
तपाईँ ढुक्क हुनु, यो गुरुले के बोल्यो होला भन्नु, तपाईँ ढुक्क हुनु,
बहुमत ल्याएर सरकार चलाउँछन्।
चलाउँछन्। 84मा हेर्दै जानु, तपाईँ ढुक्क हुनु क्या 84मा।
84 पुरै घन्टीमय भन्छन् नि, साँच्चीकै यथार्थ त्यही नै हो।
यो त 100% हो, उनको ग्रहले नै खिचेर थिचेर ल्याउने हो त।
ग्रहले उनको अथवा
अनि 2080 साल 81 साल उहाँ एकदम नराम्रो थियो 81 साल होइन, ऊ अकालमाबाट अब बच्यो भनिसकेपछि महाकालको शक्ति हो क्या, अब महाकालको शक्ति।
अब रवि लामिछानेलाई अब महाकालको शक्तिले शक्ति प्राप्त भएको छ भनेपछि यो 82 सालमा होइन त?
82 सालमा अब हेर्दै जाउँ होइन, अब उहाँ निर्दोष साबित हुनुहुन्छ, अब छुटिन्छ उहाँ, तपाईँ ढुक्क हुनु, यो देशको लागि म केही गर्छु भनेर अब अमेरिका जस्तोको जुन छ नि नागरिकता त्याग गर्नुभयो, परित्याग गर्नुभयो, म यही देशमा, यही देशको माटो, म यही देशलाई म बनाउँछु भनेर उहाँ लाग्नु भएको छ। उहाँले नि केही गर्नुहुन्छ नि, किन आत्तिनु,
भने तपाईँलाई आज रवि लामिछानेबाट आशा छ, रवि लामिछानेले देश बनाउँछन् भन्ने कुरा आशा छ,
हामी जस्तो युवाले त हो नि देश बनाउनु।
तर बनाउन दिएन नि त, फसाइदिए, जेल हालिदिए, ल त घुमाइरहेका छन्।
अब सबै कहाँ सबैको जित हुन्छ भन्ने छ नि, समय घुमिरहन्छ नि, सबैको एकै समय हुन्छ त, समय घुम्दै चल्दै जाँदाखेरि
अब भनेपछि रवि लामिछानेकै दुःखको दिन गए, यस्तो जाल जेल नेल पर्ने दिनहरू गए होइन त, सकिए होइन त।
अब त्यस्तो हुँदैन, गयो, जे थियो पहिले थियो, अब गयो, अब छैन त्यस्तो। अब त्यस्तो
यो तपाईँले भविष्यवाणी गर्नुभयो कि तपाईँले आफ्नो मनदेखि भन्नुभयो?
यो त मैले त भविष्यवाणी गरेको नै हो नि, तपाईँलाई भन्दै आएको थिएँ नि त मैले, तपाईँलाई किन भनेको थिएन मैले, भन्नु न। तपाईँ एउटै कुरा कति सोध्नुहुन्छ अब एउटै कुरा नसोध्नु न, अब अरू अरूको
भन्नुभएको थियो। अब तपाईँले चाहिँ भन्दै हुनुहुन्छ,
अब देशको बारेमा सोध्नु, धर्मको बारेमा सोध्नु, अब एउटै कुरा नदोहोऱ्याउनु।
अब सुन्नु, 84मा ल 84मा तपाईँले रवि लामिछानेको एकदम राम्रो योग छ, उनले पुरै घन्टीमय नै हुन्छ, उनले बहुमत ल्याएर उनले देश चलाउँछन् भनेर भन्नुभयो यहाँले।
अब
84मा चुनाव हुँदैन भन्छन् केही व्यक्तिहरू है, 84मा चुनाव हुँदैन। अब तपाईँको यो जेठ 15 गतेदेखि राजा ल्याउनको लागि अनिश्चितकालीन जनआन्दोलनको घोषणा पनि गरिएको छ। राजा आउने सम्भावना के छ?
यो त राजा आउने सम्भावना त छन् होइन, तर यो निर्दोष जनता मर्ने हो होइन। अब जनयुद्धमा पनि माओवादीले कति मान्छे मार्यो होइन, के प्रगति गर्यो होइन, के यो राजनीतिक बारेमा अब नसोध्नु कि अब धर्मको बारेमा सोध्नु यार।
होइन भनिदिनुहोस् न गुरु।
भूत कस्तो हुन्छ भन्नु, कस्तो कस्तो बिरामी ठिक गर्नुभयो भन्नु, यति सोध्नु। तपाईँसँग कस्तो कस्तो जडीबुटी औषधि छ भनेर त्यो सोध्नु होइन। राजनीतिक बारेमा त के सोध्नु यार।
होइन भन्नु होइन, तपाईँ जिब्रो नचबाउनुहोस् न, तपाईँ भन्नु न, तपाईँ राजा आउने योग छ कि छैन अहिले?
मैले किन जिब्रो चपाउनु र? मैले भन्ने कुरा त मैले त राजा आउने युग छ भनिरहेको छु नि। राजा आए पनि जुन छ नि यो कार्य दल समिति चाहिँ रहिरहन्छ, यो स्वतन्त्र एमाले माओवादी काङ्ग्रेस रहिरहन्छ होइन।
होइन यो त रहि नै रहन्छ, तर राजा आइसके पछाडि तर देश चलाउने नेतृत्व राष्ट्रपतिको ठाउँमा त राजा हुन्छ नि त।
अनि के सोध्नु भएको छ?
यहाँ त अहिले राष्ट्रपतिलाई डमी जसरी राखिएको छ हैन?
राष्ट्रपतिको त कामै छैन, त्यो तल मात्रै हो, हाम्रो करबाट पैसा असुल्ने मात्रै। राष्ट्रपतिको के काम छ यार?
यो आन्दोलनले तपाईँको राजा ल्याउन सम्भावना छ त?
राजा चाहिँ ल्याउँछन् नेपाली जनताले,
अनिश्चितकालीन, ल हेर्नुहोस् त, अनिश्चितकालीन जनआन्दोलनको तयारी हुँदैछ।
तर हामी नै मर्ने हो। म चाहिँ भन्छु कि होइन,
यो आन्दोलनले राजा ल्याउन सक्दैन तपाईँ भनाइ।
यो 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 आन्दोलनमा राजा आउँछन् होइन, तर तपाईँहरू आन्दोलनमा चाहिँ नजानुहोस्। यो यत्तिकै नेता नेताबाट घुमेर जुन छ नि नेता वाकदेखि थकित भएर नेताले नै जुन छ नि राजालाई राजगिद्दीमा ल्याउने हो। तपाईँहरू नजानुहोस् आन्दोलनमा, बिचमा मर्नुहुन्छ।
दबाब दिनको लागि सडकमा जान खोजिरहेका छन् जनताहरू।
किन दबाब त त्यत्तिकै भयो, दबाब त त्यत्तिकै भइरहेछ नि।
दबाब दिएपछि नै उनीहरूले ल्याउने हो त।
अहिलेको सरकारले के गर्यो, पहिलाको सरकारले के गर्यो, राजा हुँदाखेरि चाहिँ थियो, अहिलेको सरकारले चाहिँ जथाभावी बोल्नु दियो, त्यति चाहिँ आनन्द।
अहिलेको सरकारले कसरी जथाभावी बोल्न दिँदा? अहिलेको सरकारले तपाईँ राजाको मात्रै नाम लिनुहोस् त, राजा आउँछन्, राजा ल्याउनु पर्छ भनेर मात्र भन्नुहोस् त, तपाईँलाई भोलि नै जेल हालिदिन्छ।
होइन गणतन्त्रले गणतन्त्रले बोल्नु त दियो नि। अहिले केपीको सरकारले चाहिँ अब केपीले चाहिँ अब बोल्नु दिएन होइन। त्यो अहिले चाहिँ राणा शासन भयो होइन। जङ्गबहादुर पुर्खौले भन्थ्यो जङ्गबहादुर राणा यस्तो थियो है छोरा, त जन्मिँदाखेरि पनि तेरो त जङ्गबहादुर राणा जस्तो गरी तेरो चाहिँ करियर बनाई भन्थ्यो मेरो हजुरबाउले। तर म बनिनँ,
अब चाहिँ ओली के अरे केपी शर्मा ओलीको जस्तो बनोस् भनेर भन्छन्। अब तपाईँले चाहिँ पछि तपाईँको छोरा नातिलाई
भन्दैन। हाम्रो गाउँतिर यता यता त केपी ओलीले दिएको वृद्ध भत्ता लैजाउँ फिर्ता लैजाउँ दिउँ भनेर भन्छन्। अनि कहाँ केपी ओली अब के भन्नु अब?
किन वृद्ध भत्ता केपी ओलीले देखा हुन्न?
हुनु त बुढोले गर्नु त गर्यो, केपी ओलीले पहल त गर्यो नि, केपी ओलीले बढाइदियो नि त। पहिला 1000 रुपियाँ थियो भने 2000 रुपियाँ बढाइदियो नि त केपी ओलीले। बढाउनु त केपी ओलीले गरिदिएको हो, बुढापाकाले केपी ओलीले ठिक गरिदिएको हो। तर बुढोको आइडिया नभएको के, दिमाग नभएको के।
केपी शर्मा ओलीको दिमाग छैन?
दिमाग भएको भए के रेल निकालिदिन्थ्यो भन्दै कहाँ रेल निकालिदियो त, पानी जहाज निकालिदियो त, घरको चुल्हा चुल्हामा ग्यास निकालिदियो त, ग्यास कहाँ निकालिदियो? के तपाईँको घरमा छ केपी ओलीले ल्याइदियो कि ग्यास?
छैन छैन, मेरो घरमा छैन।
अनि के सोधिराख्नु भएको त? मलाई प्रश्नको त्यही तपाईँ सोधिराख्नु राम्रो यार।
होइन, बुढा गफारी नै हो नि त।
मेलम्चीको पानी कति वर्ष भइसक्यो यार।
यो केपी ओलीको आयु कति वर्ष छ ठ्याक्कै भनिदिनुहोस् न तपाईँ त ज्योतिष पनि हो होइन?
अब म भन्दिनँ, अब म केही पनि भन्दिनँ। भोलि मलाई जेल हालिहाल्छ, म भन्दिनँ। आयु छ, मजाले बाँच्नु पाउनुहुन्छ, आयु छ।
कति वर्ष आयु छ ठ्याक्कै भनिदिनुहोस् न।
उहाँ जति वर्ष बाँच्नुहुन्छ त्यति वर्षसम्म आयु छ। अब म भन्दिनँ क्या, म भन्दिनँ, अह म भन्दिनँ, म आयु सायु किन डराउनु म भन्दिनँ, म केही पनि भन्दिनँ होइन।
किन डराउनु भयो तपाईँ? होइन तपाईँहरू
ल यो देशमा यस्तो यस्तो छ, यस्तो यस्तो गरेर भन्नु
होइन होइन सुन्नु न, तपाईँहरू टुनामुना लगाइदिन्छु भन्नुहुन्छ, तपाईँहरूले के अरे अर्कोलाई बिगार्छु भन्नुहुन्छ होइन?
छोड्नु यार। त्यो त 100% हो टुनामुना। किन अर्कालाई चाहिँ बिगार्छु भनेर चाहिँ कहिले भने?
यो होइन होइन
अर्कालाई चाहिँ बिगार्छु भनेर चाहिँ कहिले भने भन्नु न।
क्षमता छ नि तपाईँहरूसँग, चाहे त सक्छ नि तपाईँहरूले, सक्छ नि तपाईँहरूले।
तपाईँ हावा हावा बोल्ने यार पत्रकार भएर। हामी त यहाँ सेवा गर्नु बसेको यार, धर्म गर्नु बसेको, कसैले बिगार्नु कसैलाई मार्नु बसेको हो हामी। हामी त यहाँ त धर्म गर्नु बसेको हो। हामी त दिन दुखीलाई चाहिँ जुन छ नि हामी भगवान बनेर चाहिँ हामी बसेको। यो मन्दिर छ नि, यो मन्दिर पनि भगवान नै हो। यो मन्दिर पनि श्री पशुपतिनाथ जस्तो एउटा विश्वासिलो मन्दिर हो। अनि कहाँ हामी मान्छेलाई नराम्रो गर्नु बसेको हो र?
होइन, जस गर्न त सक्नुहुन्छ नि चाहेपछि।
पर्यायको खण्डमा त हामीलाई भगवान्ले पनि भनेको छ नि, बान आयो बान हान्नु, हान आयो हान हान्नु, बालक।
यो जनताले भन्छ नि यो अहिलेका बुढाखाटा नेताहरू ठिक छैनन्, यिनीहरूलाई चाहिँ तपाईँहरू किन बाण हान्नुहुन्न त? तपाईँहरू किन यिनीहरूलाई बिगारिदिनुहुन्न तपाईँहरूले?
अब हामीलाई केही पनि गरे छैन, हामीलाई गरी खानु दिइहालेछ,
देशै खोक्रो बनाइसक्यो, भोलि तपाईँको छोरा नातिलाई चाहिँदैन भने।
बनाओस्। म एउटालाई चिन्ता भएर हुन्छ।